नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज म छु विष्णु प्रसाद बरालजी। उहाँ डाक्टरेट प्लस इन्जिनियर हुनुहुन्छ र उहाँ जो छ फाउन्डर पनि हुनुहुन्छ। उहाँ जो छ अन्तर्राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ विश्व मानवाधिकार संरक्षण आयोगका र उहाँ जो छ नेपाल हिंदू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। विष्णुजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
विजय, तपाईँले वास्तवमा यो हिन्दू राष्ट्रको काफी तपाईँले कोसिस गरिरहनु भएको छ कि विश्वमा चाहे भारत हो चाहे नेपाल हिन्दू राष्ट्र बनाओस्, र पनि तपाईँको आवाजलाई एकल आवाज चलिरहेछ। तपाईँको साथमा कई साधु सन्तहरू पनि सहयोग छ, केही तपाईँका संस्थाका हजारौँ कार्यकर्ताहरू छन् या जो भक्तहरू छन्, उनीहरूले पनि कोसिस हिन्दू राष्ट्र बने हुन्थ्यो भन्ने आह्वान छ। तपाईँ लागिरहनु भएको छ, कहीँ न कहीँ के चुक छ, नेपालमा हिन्दू राष्ट्र बन्न सकेको छैन, तपाईँ आवाज उठाउँदा पनि कारण के हो?
सबभन्दा प्रथम त म यो भन्न चाहन्छु, कारण के छ भन्दाखेरि यो जो नेताहरू छन्, नेताहरूले के गर्छन् भने हिन्दू राष्ट्र हुन दिँदैनन्।
हजुर,
किन हुन भन्दाखेरि हामी हिन्दू राष्ट्र भन्छ कि भित्र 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 हिन्दू राष्ट्र खतम हुन्छ। तिनीहरूले अलरेडी बिकिसकेका छन्, डलरमा पैसा लिइसकेका छन्। यदि हिन्दू राष्ट्र डिक्लेयर गरे भने तिनीहरूलाई आफूको सुरक्षा खतरा छ, आफूलाई खतरा छ।
मरेर कहाँ जाने, मरेर कहाँ जाने?
मरेर अब जहाँ बाटा जाने बाटा लगेर फालिदिने, गाडिदिने, त्यही छ।
सनातन संस्कृति, हिन्दू धर्म, हिन्दू राष्ट्र छँदैन कहीँ पनि पुरा विश्वमा भनी। कुनै पनि अरू धर्मका देश किन त फेरि कुनै पनि पुरा विश्वमा नभइदियो हुन्थ्यो, तर एक नेपाल हिन्दू राष्ट्र त्यसलाई पनि कमजोर पार्ने अवस्था कुनै पनि राष्ट्रबाट, कुनै पनि व्यक्तिबाट, कुनै पनि समाजबाट भयो भने तपाईँले आवाज त उठाउनु भएको छ, तर तपाईँ एकताबद्ध भएर किन उठाउनु पाउनु भएको छैन? कहीँ न कहीँ हाम्रो एकतामा कमी छ, के छ?
एकतामा कोही कमी छैन। हेर्नुहोस्, आज तपाईँको नेपालमा दुर्गा प्रसादले नि हिन्दू राष्ट्र भनेर बोलिराखेका छन्। सुन्नुहोस्, तपाईँले एकताको कुरा गर्नुहुन्छ, उता राजावादी पनि हिन्दू राष्ट्रको पक्षमा बोलिराखेका छन्, उता राजा पनि स्वयं हिन्दू राष्ट्रको पक्षमा बोलिराख्नु भएको छ। त्यति मात्रै भएन, जति पनि सङ्घ संस्थाहरू छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि बोलिराखेका छन्। त्यो जति पनि सङ्घ संस्थाहरू छन् हिन्दू राष्ट्रको पक्षमा बोलेका छन्, उत्रेका छन्। तर यहाँ के छ लुकाना, एउटा कमिया के छ भन्दाखेरि यिनीहरूले हिन्दू राष्ट्र लेख्यो भने आफै स्वयंलाई खतरा छ, त्यही भएर हिन्दू राष्ट्र लेख्दैनन्। पैसा डलर आउँछ। अब रवि लामिछानेले 1200 करोड रुपियाँ जो बाइडनबाट लिएर यो राष्ट्रिय परिचय पत्र ल्याएर इन्डाइरेक्ट
रवि लामिछाने एकदम ठिक गर्नु, कसले कहाँ लियो त्यसलाई छोडिदिनुहोस्। तपाईँले यो भन्नुहोस्, पुरा विश्वमा एउटा शालिग्राम क्षेत्र जो विष्णुका भगवानको वास र कृष्ण गण्डकीको ठाउँ धाममा तपाईँले भने जतिका जो हिन्दुत्वका संरक्षण मान्ने मान्छे त्यो ठाउँमा किन टेक्न गएनन्?
यस्तो छ। अब तपाईँलाई म भन्छु त कतिपय के हुन्छ भन्दाखेरि कोही किन गएनन् भन्नेमा कसैलाई समस्या हुनसक्छ, कसैलाई स्रोतको पनि चाहियो, बिना स्रोत कसरी जानु, आफूलाई आफ्नो जीवन भूमिका गरेका छन्। जस्ता काम गर्ने महिना 20,000 रुपियाँ पाउँछ, तिनीहरू घुम्न जाउन् कि कहीँ दर्शन गर्न जाउन् कि।
नहीं, मैं मुखियाको भनेको छु, आम पब्लिकलाई भने होइन, मुख्य मेन जो वकालत छन्, जो मुखिया छन् उनका कुरा गरेको।
मेन मेन वकालतहरू मुख्य किन गएका छैनन् भन्दाखेरि तिनीहरू किन गएनन् भन्दाखेरि तिनीहरूले अब के काम कारणले गएनन्, कसरी गएनन्, त्यो तिनको कुरा हो, मेरो कुरा होइन। त्यो मैले तिनीलाई अहिले भनेको कुरा
तपाईँले निमन्त्रणै चाहिए जब कुनै यस्तो अनुष्ठान हुन्छ, धार्मिक अनुष्ठान हुन्छ, महायज्ञ हुन्छ, कथा हुन्छ, त्यसमा हामीलाई निमन्त्रणै चाहिने कारण के?
नै। निमन्त्रण नभए जाने, मलाई त मेरो त के समस्या छ, म त यस कारणले जान सकिनँ कि मेरो छोरी जर्मनी जाँदैछ 29 तारिक। त्यो छोरीलाई मैले जर्मनी पठाउनु छ, उसको लाइफको एउटा भविष्यको कुरा छ, त्यही भएर मैले गइसकेँ।
अहिले गइसकिन् जाने
त्यो उसलाई जो पठाउन लागि म उसलाई छोडेर उसको भविष्यलाई खेलावाड गरेर म वहाँ पुग्न सक्दिनँ, म लागिराखेको छु। त्यसमा स्वयं मैले सुरुवातै मैले गराएको हो। त आज
ठिक छ, कोही न कोही सुरुवात भयो, ठिक छ। अहिले मैले फेरि भन्न सोधेँ कि त्यहाँको महिमा के हो वास्तवमा? बडा सबैले भन्छन्, हामीले पनि त्यहाँ सुनेका छौँ, अहिले पनि मैले बुझेँ त्यहाँको वास्तविकताको महिमा के हो?
उत्तर वाहिनी तपाईँको जो गण्डकी छ नि, उत्तर वाहिनी जो बग्नु
उत्तर भगेकी भए त्यहाँभन्दाको शालिग्राम धाम त्यहीँ मात्रै पाइने कारण के हो?
त्यो त यस्तो छ, बगेर आउँछ, त्यहाँ अलिकति फ्लो जो हुन्छ पानीको, त्यो फ्लो ब्रेक हुन्छ, ब्रेक भएपछि त्यहाँ गएर जम्मा हुन्छ, त्यहाँ गएर जम्मा भएर त्यहाँ बसेको हुन्छ, गएर त्यहाँ टिप्ने हो। जहाँ फ्लो हुन्छ त्यो त फ्लोसित शालिग्राम हिँडिराखेको हुन्छ नि,
अन्त गएर फेरि हिँडिरहँदा किन भेटिँदैन, त्यहीँ मात्रै भेटिन्छ, कारण के?
त्यो त्यहाँ त फ्लो बन्द भएर त्यहाँ रोकिएपछि त्यहाँ भेटिन्छ नि त। त्यो एउटा ऊ हो नि त। त्यसले किन फ्लो जो उत्तर वाहिनी हुँदाखेरि त्यहाँ ब्रेक लाग्छ, त्यसलाई भन्छ स्पार भन्छ, स्पार भन्छ। त्यो फ्लो करेन्टलाई रोक्नेलाई स्पार भन्छ टेक्निकली। त्यो स्पारलाई रोकेर त्यो ऊ हुँदाखेरि त्यो अटोमेटिक त्यो शालिग्राम त्यहाँ रहन्छ।
न त अरू त जो फलो
तर तपाईँले शालिग्राम त्यहाँ रहन्छ भने त्यहाँ टिप्दै लाँदै गर्ने साटो त्यहीँ गएर पूजा गर्ने किन नगर्ने?
त्यहीँ गएर पूजा गर्ने, त्यहीँ गएर बस्ने, त्यो त एउटा समय तपाईँको जब हामीहरूले आफ्नो काम, कर्तव्य, विधि, नीति, संस्कार सबै गरिएको छ भने त्यसमा पनि त्यो हुन्छ। तर त्यसमा के भनेको छ भने हेर्नुहोस्, आज हामीले त्यसमा चाहिँ मूर्ति पुरेर हामीले भगवान् मानेका छौँ नि त, स्वयं भगवान् त छैन नि हामीहरूसँग, त्यसलाई हामीले विश्वासमा छ नि त। भने त्यहीँ गएर जान पर्ने छैन। हामीले शालिग्राम कहीँ गएर पनि पूजा, शालिग्राम पुजेपछि त्यसलाई पनि एउटा मान्यता दिएको छ संस्कारमा भने त्यो हामीलाई संस्कारमा मान्यता दिएको छ। त्यहाँ पुग्ने त आफ्नो अवस्था पनि हेर्नुपर्छ, आफ्नो व्यवस्था पनि हेर्नुपर्छ, आफ्नो समस्या पनि हेर्नुपर्छ र आफ्नो गतिविधि पनि हेर्नुपर्छ र आफूले गर्नुपर्ने कर्तव्यहरू पनि हेर्नुपर्छ। त्यो सबै गर्दाखेरि त्यहाँ पुग्न सकिएन, त्यो आफ्नो ठाउँमा छ। तर हामीले कर्तव्य गर्न छोडेका छैनौँ, हामीले संस्कार गर्न छोडेका छैनौँ, हामीले गर्नुपर्ने विधि गर्न छोडेका छैनौँ, हामीले संस्कारमा भएका जति पनि विधिहरू छन्, नीतिहरू छन्, कृतिहरू छन्, ती सबै हामीले गरिएको छ भने त्यसलाई हामीले त्यहाँ पुग्न सकेन। त्यो त पुगिन्छ, एकपल्ट पुगेन दोस्रो पुगिन्छ। अरू साथसाथै अब एक देशमा, एक हिन्दुत्वको एक समाजमा आज सबै आउनु पनि खालि हामी मात्रै छिटो, जो अभियन्ता गएन त्यो अर्को कुरो भयो, तर साथसाथ अरू पनि वहीँ गयो।
तपाईँको तर्फबाट अहिले उत्तर वाहिनीमा केही सहयोग भयो?
सहयोग त अहिले मैले केही गरेको छैन।
केही भविष्य गर्ने यस्तो मनमा छ तपाईँलाई?
भविष्यमा गर्ने भन्ने कुरा त्यो त अहिले म भन्न सक्दिनँ, त्यो त त्यति बेला समयले बताउँछ। त अहिले म गर्छु, म अहिले हेर्नु, भगवान्लाई तपाईँले त्यसरी भन्न सक्नुहुन्न कि भगवान्लाई तपाईँले तोकेर भन्नु सक्नु म यति तय गर्छु। भगवान्कोलाई सहयोग हामीले दिन्न, भगवान्को आशीर्वाद हो हामीले लिने। हामीले आशीर्वाद लिनको लागि हामीले दक्षिणा हाल्ने, डाल्ने हाल्ने हो र आशीर्वाद लिने हो। तपाईँले आरतीमा गएर एक रुपियाँ चढाएर
कोही पालि कोही कार्यमा मैले चाय पिलाउँछु, मैले पुडिया खुवाउँछु, मैले भण्डारा गरिदिन्छु, मैले खाना खुवाउँछु भन्ने हुन्छ नि, त्यस्तो केही तपाईँबाट भविष्यलाई पनि त्यहाँ त्यस्तो केही छ?
मैले अहिलेसम्म त्यो प्रस्ताव राखेको पनि छैन, मैले त्यो কথা भनेको छैन। त्यो भनेर हामीले नगर्नुमा बहुत ठुलो एउटा महा संस्कारमा लेखिएको छ। त्यो धोका दिनु, अरू ढाँट्नु, छल्नु, यो सबमा यो त्यो जस्तो देशद्रोही र त्यो जस्तो
तपाईँ भनाइ पहिले भने गर्न सकिएन भने गर्नुहुन्छ, त्यही भएर हामी तथा त्यतिखेरै गरौँला सक्छ।
नै त्यति बेला जब गइन्छ त्यति बेला समय देखिन्छ, परिस्थिति देखिन्छ, मौका देखिन्छ, यदि आवश्यकता छ छैन, जस्तो अब के चिजको आवश्यकता कहाँ पर्छ र कस्तो समय छ, कस्तो विचार छ, कस्तो परिस्थिति छ, त्यसलाई मध्यनजर राख्दै अब त्यहाँ भिजिट, त्यहाँ जब म भ्रमण गर्छु त्यसलाई हेरेर अनि त्यही गर्छु नि। मैले चाहिँ गर्न पर्ने भगवान्लाई साथ साथ दिने हो, साथ साथ दक्षिणा लिने हो, साथ साथ आशीर्वाद लिने हो।
समग्र नेपालमा संस्कारको अहिले खाँचो छ। समाजमा जुन हिसाबको पुरानो पद्धति, मातापितालाई प्रणाम गर्ने, आफ्ना आफन्तलाई भावनात्मक जोड लगाएर जुन हिसाबको भावनात्मक माया हुन्थ्यो, दया हुन्थ्यो, त्यो कहीँ न कहीँ अहिले जो छ पिछडिएको छ। त्यसमा एकल परिवार, संयुक्त परिवारबाट एकल परिवार आयो, एकल परिवार पनि एक एक व्यक्ति व्यक्तिको भयो। त्यसलाई हामीले कसरी के गरेर अनि अब फेरि त्यही पुरानो पद्धतिमा फर्काउन सकिन्छ?
त्यो त नेपालमा राजनीति हामीले सक्नुपर्छ।
हजुर।
जो दिन राजनीति सकिन्छ फेरि त्यसैमा आउँछ फर्केर। जबसम्म राजनीति हुन्छ, जबसम्म जातिवाद हुन्छ, जबसम्म तपाईँको अराजकता हुन्छ, तबसम्म यो परिस्थिति फर्किन सक्दैन। किन भन्दाखेरि राजनीतिक दलको काम के हो? भिडाउने। राजनीतिक दलको काम के हो? लडाउने। राजनीतिक दलको काम के हो? झाँट्ने। राजनीतिक दलको अलिक उल्टा उल्टा काम गराएका छन्, जसले गर्दाखेरि आजका बच्चाहरूले त्यो एउटा ज्ञान जस्तो मानेका छन्, त्यो एउटा विद्या जस्तो भयो तिनीहरूलाई, जसले गर्दाखेरि आज देशको यो माहौल पैदा भयो र यो माहौलको अवस्था भयो। त्यसै कारणले म यो भन्न चाहन्छु कि उहाँ राजनीति जबसम्म छ, यी सिन्डिकेट जबसम्म हुन्छ, सांसदको सिन्डिकेट, तबसम्म नेपालमा यो माहौलमा ल्याउनलाई गाह्रो पर्छ। हामीले राजनीति सकेर एक जस्तो राजाको टाइममा शान्तिको देश थियो, घोषणा भएको थियो, अझै शान्तिको देश त उडाए छैन, शान्तिको देश छैन नि माहौल। त्यति बेला त राजा नेपाल शान्तिको देश थियो नि त, शान्तिको देशमा एउटा ऊ भएको थियो, देश घोषित भएको थियो। किन अहिले निक्ल्यो त्यो नाम, त्यहाँबाट हटाइयो? शान्तिको देश छैन नि अहिले नेपालमा, त्यो हटाइयो नि। त्यो कसले गर्दा हटाइयो? यी दलहरूले गर्दा हटाइयो, राजनीतिक नेताहरूले गर्दा हटाइयो। यिनीहरूले के गर्ने? यिनीहरूले लडाउनु छ, जुधाउनु छ।
राजाको समयमा कमी के थियो त भन्नुहोस्? राम्रो त थियो, कमी के थियो?
राजाको समयमा केही कमी थिएन। राजाको समयमा सबै घरमा नेपाल एउटा पैसा कमाउने सेन्टर बनाउन पर्थ्यो, त्यही भएर यिनीहरू आए, अराजकता फैलाए, अनि सबैलाई उचाले, जनतालाई मूर्ख बनाए, अनि आए। अरू राजाको समय र अहिलेसम्म राजाको समयमा त केही कमी नै थिएन, अहिले कमी कमी छ। त्यति बेला त कमी थिएन राजाको समयमा त, शान्ति थियो, धर्म परिवर्तन गर्न पाइँदैन थियो, गाई काट्न पाइँदैन थियो, गौहत्या बन्द थियो, कति चिज थियो, शान्ति, कसैले केही गर्ने। तपाईँ जति
बिल्कुल। नेपालमा एजुकेसनको कमी भए तापनि, राजाको टाइममा रोजगारको पनि कमी भए पनि, राजाको टाइममा बाटो घाटो नभए तापनि, राजाको टाइममा बिजुलीको हर जग्गा पहुँच नभए तापनि कम्तीमा पनि उहाँले भने चाहिँ शान्ति स्थापना थियो और आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो दायरामा आफ्नो आफ्नो कार्य जो आफ्नो सक्दो खेतीपाती गरेर या जसको जे लाइनमा छन् त्यो औद्योगिक क्षेत्र होस् चाहे अरू कोही व्यापार बिजनेस होस् त्यसमा चलिरहेका थिए। त्यही भन्दै म अहिले एनबिआई न्युजमा बिदा लिन्छु। विष्णुजी, तपाईँले खासमा तपाईँ लागिरहनु भएको छ र तपाईँको यो विश्व हिन्दू परिषदसित पनि जोडिएर जुन हिसाबले तपाईँ अहिले हिन्दुत्वको लागि लडिरहनु भएको छ, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चबाट पुरा विश्वलाई झकझोर्नु भएको छ कि हाम्रो नेपाल हिन्दू राष्ट्र हुनपर्छ भन्ने आवाज उठाउनुहुन्छ, त्यसको लागि तपाईँको शुभकामना भन्दै म एनबिआई न्युजमा बिदा लिन्छु। हस्त नमस्कार।
नमस्कार। तपाईँहरूले पनि जब दर्शकहरूलाई जहाँ जनतासँग एउटा समाचार पुर्याउन लागि आउनुभयो, दुई चार शब्द मसँग तपाईँले सोध्नुभयो, दुई चार शब्द तपाईँले हामीसँग छलफलको विषय बनाउनु भयो, यसको लागि म तपाईँको इन्टायर टिमलाई धन्यवाद दिँदै म पनि बिदा लिन्छु। र आउने समयमा हामी चुनाव हुन दिँदैनौँ, हिन्दू राष्ट्र घोषित गराएर छोड्छौँ भन्ने हाम्रो मोहनको यो धारणा छ। र भन्सार 0, 1 करोड रुपियाँ परिचालित
नै चुनाव भएर पनि हिन्दू राष्ट्र ल्याउने सकिने सकिने,
नै चुनाव भएर हिन्दू राष्ट्र आउँदैन, त्यो त सम्भवै छैन। तपाईँहरूले लेख्नुहोस्, लेखेर आज म तपाईँलाई कायमै चुनावको हिसाबले हिन्दू राष्ट्र आउँदैन। कहिले भन्दाखेरि धारा 26 मा
त्यसको नेतृत्व कसले गर्ने हिन्दुत्व?
हिन्दुत्वको नेतृत्व जो सक्षम छ, जो अन्तर्राष्ट्रियबाट त्यसलाई चिनेका छन्, जानेका छन्, जो उसँग ज्ञान छ, बुद्धि छ, विवेक छ, प्रेजेन्स अफ माइन्ड छ, त्यसले गर्ने। जो छँदै छैन केही पनि पढा लेखा छ, त्यसले गर्ने।
बिल्कुल दर्शक पनि अहिले नेपालमा वास्तवमा हिन्दुत्व या कुनै पनि कममा सम्पूर्ण नेपालीवासी हुन्, तर फेरि पनि एउटा पुरा विश्वमा अलग अलग आफ्ना आफ्ना राष्ट्र हुँदाखेरि हिन्दुत्वको विश्वमा राष्ट्र हुँदाखेरिको जो हिन्दू पद्धतिका जनता छन् त्यसले पनि हाम्रो पनि एउटा राष्ट्र बनोस् भन्ने मागमा लाइनमा छन्। र सम्पूर्ण दर्शकहरूलाई म एनबिआई न्युजबाट बिदा लिन्छु। तपाईँ सम्पूर्ण अरू पक्षले पनि सपोर्ट गरिरहेका छन्। यो अवस्थामा हामी सबै एक भएर हाम्रो त न्युजमा हामीले बार बार उहाँसँग कहीँ पनि न्युजमा अन्तर्वार्ता लिँदाखेरि उहाँले यो आवाज उठाइरहनु भएको छ र पनि कहीँ न कहीँ हामी कहाँ चुक छ, जहाँ तकको संसदीय दलबाट पनि घोषणा हुनुपर्ने हो या फेरि जो पनि जसरी हुनुपर्छ कुनै पनि देशमा, चाहे भारत हो चाहे नेपाल हिन्दू राष्ट्र बन्दा त्यसमा कसैले आपत्ति छैन भन्दै उहाँले पनि वक्तव्य दिनुभयो। त्यही भन्दा म तपाईँसँग बिदा लिन्छु। हस्त नमस्कार, जय हो।